यो साइकलमा मेरो डिग्रो चाहिँ आनन्दले सुतेर बसेको। अब यतिसम्म बोल्ने हिम्मत मैले राख्छु भने तपाईँहरूसँग पनि त यत्तिको खुबी त हुन्छ होला नि त। कहिलेकाहीँ चाहिँ नि साइकलमा घुम्नुको पनि मजा बेग्लै हुन्छ क्या। हेलो गाइज, नमस्ते है सबैजनालाई। आज यो चाहिँ मैले DJI को क्यामेरा किनेपछिको पहिलो भ्लग बनाउँदैछु। यसमा साउन्ड कस्तो आयो अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सनु होला है। आज मैले DJI को क्यामेरा किनेको लगभग 2 हप्तापछि भिडियो बनाउँदैछु। बिचमा एकदमै बिजी भएको कारणले गर्दाखेरि मैले कुनै पनि भिडियोहरू खासै राम्रोसँग बनाउन पाएन। यो जापानको यो ओबन भन्छ अथवा नेपालको श्राद्ध भने जस्तै, त्यो कारणले गर्दाखेरि बिचमा कुनै पनि भिडियोहरू बनाउन पाएन, एकदम बिजी भएको कारणले गर्दाखेरि। अनि आजदेखि अब चाहिँ भ्लग स्टार्ट गरेको छु साथीहरू होइन। अब हेरिदिने काम चाहिँ तपाईँहरूको हो, मन पर्यो मन परेन कमेन्ट गर्ने काम चाहिँ तपाईँहरूको होइन। अनि त्यसका लागि चाहिँ एकदमै आभारी छु साथीहरू है। अनि तपाईँहरू पनि स्टार्ट गर्नुहोस् के, भ्लग बनाउन स्टार्ट गर्नुहोस्, अथवा तपाईँहरूले जे जे तपाईँहरूको के छ तपाईँहरूको खुबी, त्यो सम्बन्धी भिडियोहरू बनाउनुहोस् होइन। अब तपाईँहरू रिसर्च गर्न आउँछ भने रिसर्च गर्नुहोस्, कुनै चिजको रिसर्च गरेर तपाईँहरूले स्क्रिप्ट बनाएर स्क्रिप्टको आधारमा भिडियोहरू बनाउनुहोस्। यो सोसियल मिडियामा चाहिँ राम्रो पैसा अर्निङ हुन्छ। अनि धेरैजनाले मैले एउटा पोस्ट गरेको थिएँ होइन, यति अर्न भयो यति भयो भनेर धेरैजनाले एआईबाट पनि भन्नुभयो, फेक पनि भन्नुभयो, धेरैजनाले त विश्वास गरेर कङ्ग्रेचुलेसन पनि भन्नुभयो। तर त्यो धेरै होइन के, त्यो त सामान्य कुरा हो। यदि तपाईँहरू सोसियल मिडियामा काम गर्नुहुन्छ र डिजिटल प्लेटफर्ममा काम गर्नुहुन्छ भनेपछि 2500 भने केही पनि होइन क्या। 2500 त तपाईँहरूले एक महिनामा कमाउनुहुन्छ। त्यो त मैले एक महिनाको कमाइ भनेर त हालेकै छैन नि त त्यहाँ आउँछ। मैले त जस्ट तपाईँहरूले हेरेर तपाईँको दिमागको बिर्को खुल्छ कि भनेर बनाएको पोस्ट मात्रै हो त्यो चाहिँ। अनि एक वर्षमा त्यति $2500 पनि कमाउनु सकिँदैन यो सोसियल मिडियाबाट। महिनामा कमाउँछन् मान्छेले 11,000, 12,000, 15,000, 20,000 कमाउँछन् महिनामा सोसियल मिडियाबाट। हामी चाहिँ डराउँछौँ, अर्कालाई देख्यो कि हामी ए यो त फेक हो, यो त ऊ हो, यो त फलाना दुनियाँ ढिस्कन। त्यस्तो नगरौँ क्या। पैसा यति धेरै कमाइ हुन्छ। हामी यदि जब हामी भाइरल भएर यदि हाम्रो राम्रो भ्युज आउन थाल्यो भने अथाह पैसा छ क्या। तपाईँहरू युट्युबमा उत्तिकै पैसा छ, फेसबुकमा त्यत्तिकै पैसा आउँछ, टिकटकबाट पनि उत्तिकै धेरै पैसा आउँछ क्या। अनि अर्कालाई हेरेर मात्रै अनि अर्कालाई गाली गरेर मात्रै हुन्छ त भने आफू पनि लागौँ क्या, काम गरौँ। काम गरेपछि सफल भइन्छ। सुरु सुरुमा केही बाधाहरू आउँछन्, कन्सिस्टेन्सी दिन सकिँदैन, बिस्तारै काम गर्दै जाने हो। गर्दै जाँदाखेरि कन्सिस्टेन्सी हुन्छ, काम हुन्छ, अनि बल्ल पो अनि हाम्रो अर्निङ लाइफ सुरु हुन्छ त। अनि हामीले पनि त स्ट्रगल गर्दै गर्दाखेरि सुरुमा एकैचोटि हामीले कम्पनी खोजेर पुरा 1-1.5 लाख आउने तलबको कम्पनीमा हामी काम गर्न सक्छौँ त? त्यस्तो पोस्टमा काम गर्न सकिन्छ त? सुरुमा त बेसबाटै काम गर्नुपर्छ होला, सानै पोस्टबाट काम गर्नुपर्छ होला, अलिअलि कमाइ हुन्छ होला, थोरै आउँछ होला। अनि बिस्तारै जब हामी सिक्दै जान्छौँ अनि तपाईँहरूको त्यो हामीसँग स्किल डेभलप हुँदै जान्छ, अनि हामी जुन के भन्छ बोल्ने शैली बढ्दै जान्छ, अनि राम्रो राम्रो अफरहरू आउँदै गर्छ क्या त्यसपछि। त्यही त हुने हो नि। अनि यो प्लेटफर्म र ठ्याक्कै त्यो हाम्रो के भन्छ वर्किङ लाइफ एउटै एउटै हो क्या। जब हामी काम गर्न सुरु गर्छौँ, काम गर्न सुरु गरिसकेपछि हामीलाई सुरुमा त यो बोली हुन्छ, बोल्न पनि दुई शब्द बोल्न पनि कति गाह्रो हुन्छ क्या सुरुमा। यो भिडियो क्यामेरा खोल्यो कि भोइसै आउँदैन। अनि जब हामी क्यामेरा खोलेर सुरु गर्छौँ, सुरुमा भोइस आउँदैन, एक दुई दिन हामीले त्यो ट्राई गर्छौँ, त्यो हुँदैन। अनि बिस्तारै बिस्तारै जब हामी ट्राई गर्दै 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 बोल्ने बानी बस्छ, बोल्ने बानी बसिसकेपछि हामी सोसियल मिडियातिर यो भिडियोहरू पोस्ट गर्छौँ। पोस्ट गरिसकेपछि दुई चारजनाको प्रतिक्रिया आउँछ। प्रतिक्रिया आइसकेपछि त्यहाँ हामीले कमेन्टहरूमा हामीले हेर्छौँ, खुसी लाग्छ। अनि त्यही त ठुलो कुरा हुन्छ। अनि एकैचोटि सुरुमै हामीले अब करोडौँको भ्युज आएन, लाखौँको भ्युज आएन, मेरो त फलोवर्स यति थियो, 5000 थियो, 5000ले हेरिदिएन, यस्तो सोच्यो भने त हामी यो सोसियल मिडियामा त हामी टिक्दैन क्या, एक हप्ता टिक्दैन क्या यस्तो गऱ्यो भने त। त्यही भएर काम गरौँ, काम गर्न नडराउँ, बारम्बार लागिरहौँ, यसरी नै प्रगति हुने हो। एकैछिनमा हामीले आजै खाउँ आजै लाउँ गरेर चाहिँ हुँदैन। मैले बारम्बार भन्ने गर्छु, सोसियल मिडियामा काम गर्नुहोस्, राम्रो राम्रो भिडियोहरू बनाउनुहोस्, पोस्ट गर्नुहोस्। एकजनाले त मैले भनेकै देखेर नै सुरु गर्नुभयो, गरिराख्नु भएको छ। भन्न त भने कसरी गर्ने, बोल्नै आउँदैन भन्ने धेरैजनालाई लाग्छ होला। त्यो सबैलाई हुन्छ सुरु सुरुमा, मलाई पनि हुन्थ्यो। अहिले हेर्नु न, अब यतिसम्म बोल्ने हिम्मत मैले राख्छु भने तपाईँहरूसँग पनि त यत्तिको खुबी त हुन्छ होला नि त, होइन र? अनि त्यही भएर काम गर्नुहोस्। सोसियल मिडियाबाट तपाईँलाई चाहिँ पैसा मात्रै आउँछ होइन क्या, इज्जत पनि आउँछ क्या, मान सम्मान भन्ने कुरा हुन्छ, फ्यान फलोइङहरू बढ्छ। नराम्रो भिडियो बनाउनु, अरूलाई गाली गरेर मात्रै के अरे भिडियो बनाउनु मात्रै ठुलो कुरा होइन। त्यसरी चाहिँ आफ्नो इज्जत पनि जान्छ र दुनियाँको नजरमा पनि एकदमै नराम्रो मान्छे देखिन्छ। त्यही भएर सकेसम्म राम्रो राम्रो टपिक्सहरू लिएर भिडियो बनाउँदै गर्दाखेरि चाहिँ त्यसले आफ्नो सोसियल मिडिया पनि ग्रो हुन्छ, सँगसँगै दुनियाँले हेर्ने नजर पनि फरक हुँदै जान्छ क्या। यो भिडियो बनाउँदै गर्दाखेरि धेरैजनाहरूले भिडियो हेर्न पनि इग्नोर गर्नुहुन्छ क्या। किन भन्दाखेरि त्यो इग्नोर गर्ने भनेको जस्तो बाहिरको मान्छेहरूले, फलोवर्सहरूले होइन क्या, जुन आफन्तहरू हुन्छ नि, आफन्तहरूले नै इग्नोर गर्छ क्या। ओहो मैले यसको भिडियो हेरिदियो भने त यो त कमाउँछ, यो हुन्छ भन्ने यो कन्सेप्टबाट जहिलेसम्म हामी बाहिर आउँदैनौँ नि, तहिलेसम्म हामी कहिले आफूलाई चाहिँ ग्रो गर्न सक्दैनौँ क्या। म त पटक पटक भनिरहेको हुन्छु क्या, यस्तो काम चाहिँ बन्द गरौँ क्या साथीहरू, बन्द गरौँ भन्छु क्या। यस्तो कामहरू काम गर्नुहोस् क्या, आफू पनि गर्नुहोस्, अरूलाई पनि गर्न लगाउनुहोस्, सिकाउनुहोस्। तपाईँहरूलाई के आउँछ दुई चार कुरा जति आउँछ सिकाउनुहोस् भन्छु क्या म त। यदि तपाईँहरूले दुई चार कुरा सिकेर अरूहरूलाई पनि सिकाउनुहुन्छ नि, तपाईँहरूलाई अझ नलेज बढ्छ क्या। नसिकाउने त जानेको कुरा त सिकाउनु पऱ्यो नि त अरूलाई पनि। त्यही भएर म आफूलाई जे आउँछ, मैले जानेको कुराहरू जे जे छन्, म टिकटक मार्फत पनि मैले भनिरहेकै हुन्छु। धेरैजनालाई चाहिँ भिडियो बनाउन गाह्रो लाग्छ भन्नुहुन्छ क्या। भिडियो बनाउनु त सजिलो हुन्छ, तर बोल्न गाह्रो हुने क्या धेरैजनालाई। बोल्न प्र्याक्टिस गर्नु पऱ्यो क्या। अनि अब यही हो, जति बोल्ने प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँहरूलाई जे जे आउँछ त्यो बोल्दै जानुहोस्। बोल्दै गर्दाखेरि अझै आत्मबल बढ्छ, अनि तपाईँहरूको जुन बोल्ने पावर हुन्छ नि बिस्तारै बिस्तारै बढ्दै जान्छ क्या। जे तपाईँहरूमा खुबी छ त्यही सम्बन्धी एउटा टपिक ल्याउनुहोस्, रिसर्च गर्नुहोस्, स्क्रिप्ट तयार गर्नुहोस् अनि बोल्नुहोस् क्या। सुरु सुरुमा बोल्न गाह्रो हुन्छ सबैजनालाई। अनि धेरैजनाले के भन्नुहुन्छ भने त धेरै जान्ने हुन्छस्, धेरै उ हुन्छ। म जान्ने भएको होइन क्या, जे कुरा मैले रिसर्च गरेर बोल्छु नि, म त्यही जे कुरा मैले देख्छु, जे कुरा भोगेको छु, त्यो कुराहरूको बारेमा मात्रै मैले प्रायः भन्ने गर्छु क्या। त्यो आफू जान्ने भएर, धेरै बाठो भएर त्यो भएको होइन। आफूलाई जे लाग्छ अनि मैले जे देखेको छु, जे सत्य कुरा हो त्यही कुराहरू मात्रै मैले प्रायः भनिरहेको हुन्छु क्या। दुनियाँ साथीहरूले भिडियोहरू बनाउँछन्, भिडियोहरू बनाएको देखेर मजा लाग्छ उनीहरूको भिडियो हेर्छु। म पनि धेरैजना भ्लगरहरूको भिडियोहरू हेर्छु क्या। मैले सिकेको तिनीहरूबाटै हो क्या। तिनीहरू कसरी बोल्छ, तिनीहरूले कसरी भिडियो बनाउँछ, सोर्सहरू के हो, कहाँ गएर के गर्छ। धेरैजनाहरू मैले पनि ट्राभलरहरूको भिडियोहरू हेर्छु क्या। ट्राभलर भ्लगरहरू हुन्छ नि, तिनीहरूले भिडियो बनाउँदाखेरि अलि राम्रो राम्रो भिडियोहरू बनाउँछ, रिसर्च गर्छ तिनीहरूले पहिला जाने बेला।
रिसर्च गरेर अनि मात्रै भिडियो बनाउँछ तिनीहरूले। त्यसो गर्यो भने डिटेलमा थाहा हुन्छ क्या, जे के बोल्ने के नबोल्ने। नत्र कुनै बारेमा कुनै ठाउँको बारेमा भिडियो बनाउन थाल्यो भने त्यसको बारेमा के बोल्ने भन्ने त पहिला रिसर्च गर्नु पर्यो। रिसर्च गरिसकेपछि मात्रै भिडियो बनाउँदो रहेछन् तिनीहरूले। अनि मैले त्यही सिकेँ। अनि आजकल म के गर्छु भन्दाखेरि कुनै कहीँ ठाउँ जानु पर्यो भने त्यो ठाउँको विशेषता के हो पहिला त्यो चाहिँ कम्प्लिट रूपमा मैले चाहिँ स्टडी गर्छु। स्टडी गरेर मात्रै त्यसको भिडियोहरू बनाउने कोसिस गर्छु क्या मैले चाहिँ। अनि भिडियोहरू कस्तो लागिरहेछ तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने यसो लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् मात्रै भन्न खोजेको हो होइन। यो के यो खतरा राम्रो लाग्यो क्या यो चाहिँ। यो बोटहरू यहाँ टन्नै छ होइन, यस्तो राम्रो लाग्यो योहरू। यहाँ क्या बबाल लाग्यो क्या यहाँ चाहिँ। यस्तो यो रोड छ होइन, यस्तो पुरा यो के लगाएको भन्नुहुन्छ भने चाहिँ यो पिनट हो होइन, पिनट हो यो पुरै। यस्तो राम्रो लाग्यो कि यो डाँडा छ, डाँडामा होइन, बिच जङ्गलको बिचमा क्या खतरा के। अनि त्योभन्दा नि राम्रो के लाग्यो भन्दाखेरि म चाहिँ आज साइकलमा आएको, यो साइकल घुम्न। हेर्नु यो कस्तो राम्रो क्या, यो एकदम स्मुथ पातहरू हुने क्या यसको चाहिँ, क्या स्मुथ पातहरू क्या। यो बार लगाएको देख्नु भएको छ होला नि यो होइन, यो सानो तिनवटा तार, यो के को लागि बार होला भन्ने तपाईँहरूलाई लागेन लाग्यो होला होइन पक्कै पनि। यो बार के हो, यति सानोमा के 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 छिक्नलाई चाहिँ यो लगा होला भन्ने सोच्नुभयो होला होइन, पक्कै पनि तपाईँहरूको सोचाइ होला। यो भनेको यो चाहिँ यो बँदेलहरू आउँछ क्या, बँदेलको लागि, बँदेललाई चाहिँ यहाँ छिर्न नदिनको लागि यो बनाएको हो खास चाहिँ होइन। अब बँदेल योले कसरी छिर्दैन भन्ने तपाईँहरूलाई लाग्छ भने यो भनेको तपाईँहरूको इलेक्ट्रिक हो। यहाँ टच गर्यो भने यसमा पुरा यसले चाहिँ के भन्छ सक ऊ हान्छ के, करेन्ट हान्छ के, यसले करेन्ट हान्छ र अनि टच गर्दाखेरि त्यहाँ चाहिँ छिर्न दिँदैन के यसले। यो पुरै चारैतिर लगाएको छ, यो यसको चारैतिर लगाएको छ यो होइन। यो चाहिँ एकदमै किफायती हुन्छ क्या यो चाहिँ, यति सानो भए पनि। यो चाहिँ फेरि तपाईँहरूले बिजुलीबाट भन्ने सोच्नु होला, यो चाहिँ ब्याट्रीबाट हो। यो ब्याट्रीको हुन्छ नि सानो सानो, खानदेन चाहिँ भन्छ जापानिजमा, यो ब्याट्रीबाट सञ्चालन हुने हो। यो एउटा बक्स हुन्छ अनि त्यो बक्समा ब्याट्री हालेको हुन्छ, त्यो ब्याट्रीबाट यसलाई चाहिँ चालु गरे हुन्छ। ब्याट्री अन गऱ्यो भने टक्क त्यो चल्छ। यो फेरि त्यो बक्स कस्तो हुन्छ भन्दाखेरि त्यो बक्स चाहिँ राति मात्रै चल्ने कि दिनमा चल्ने भन्ने हुन्छ, राति र डे दुइटै बनाएको हुन्छ। खास चाहिँ यहाँ दिनमा चाहिँ बँदेलहरू आउँदैन यो एरियामा, अनि प्रायः आउने भनेको राति हो। अनि रातिको लागि चाहिँ यसरी हालिदियो भने आउँदैन। कहिलेकाहीँ चाहिँ नि साइकलमा घुम्नुको पनि मजा बेग्लै हुन्छ क्या, देख्नुभयो, साइकलमा घुम्नुको पनि मजा बेग्लै हुन्छ क्या। म कतै नजिक नजिक जानु पऱ्यो भने साइकलमा जान्छु कि, किनभने साइकलमा घुम्नुको मजै बेग्लै हुन्छ। हेर्नु सर टक्क यसरी भिडियो बनाउँदै है, साइकलले चाहिँ मजा दिन्छ नजिक नजिक हो भने। अनि टाढा हो भने त गाडीमै जान्छु। अनि नजिकमा हेर्नु न सर क्या आनन्द, यस्तो मजाको पाइडलै हान्नु परेन यो ओह्रालोमा। ओहो हो, क्या मजाको ओह्रालो रहेछ यो त, एकदमै स्टिप के स्टिप डाउन रहेछ। ओ सरर हावा पनि यस्तो मजाको हावा लागिरहेको कि।
चाहिँ पुरै रहेछ होइन। चाहिँ एउटा गाडी रोकेको छ, बच्चाहरूलाई ल्याएर सायद बच्चाहरूलाई खेल्नलाई ल्यायो होला सायद होइन, बच्चाहरूको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा गाउँ पुरै विकट गाउँ जस्तो देखिन्छ कि यहाँ चाहिँ पुरै विकट गाउँ। हेर्नु न यो के हो, सानो सानो खोकाहरू स्टोरहरू बनाइराखेको छ है, तैपनि क्लिन बनाइराख्ने। यिनीहरूको त गाडी त घर घरमा हुन्छ, चारवटा पाँचवटा गाडी। यो कृषि गर्नेहरूको त धेरै ट्रकहरू चाहिन्छ, सानो सानो ट्रकहरू, ठुल्ठुलो ट्रकहरू ओसार पसार गर्न चाहिने भएको भएर यिनीहरूले प्राय गाडी चाहिँ टन्नै राखिरहेको हुन्छ। यो एरिया भनेको यस्तो जाम हुने एरिया हो, मस्तै जाम हुने एरिया के। यो यति बेलाको टाइममा चाहिँ यस्तो गाडीहरू यहाँ यति गाडीहरू हुन्छ कि यो एरियामा। भ्लग बनाउन त, भ्लगिङ गर्न त सबैलाई मजा लाग्छ होइन, तर बोल्ने के भन्ने कुरा चाहिँ मेन हुन्छ क्या। भ्लगिङमा चाहिँ मेन समस्या भनेको यही हो कि के बोल्ने के होइन, मेन समस्या भनेको त्यो हुन्छ। अब बोल्ने के, कहाँनिर के देखाउने, कसरी एक्सप्लेन गर्ने थाहा हुँदैन है। त्यो भनेको मेन समस्या के भ्लगिङको। अरूहरूलाई देख्दाखेरि चाहिँ वा क्या खतरा भ्लग बनाएको छ यार, क्या खतरा बोलेको छ, क्या खतरा जस्तो लाग्छ होइन। आफूले जब क्यामेरा रेडी गर्छ, हे भगवान् के बोल्ने कसरी बोल्ने केही थाहै हुँदैन भने। त्यही भएर हाम्रो भिडियोहरू इन्ट्रेस्टिङ नहुनुको कारणै यही हो क्या, हाम्रो भिडियो इन्ट्रेस्टिङ हुँदैन नि, त्यही कारणले गर्दाखेरि हो क्या। यस्तो गाह्रो छ स्थिति है साथीहरू, भ्लगिङ बनाउँदा भन्ने हुँदै हुँदैन। यसलाई ब्याक गरौँ है, हेर्नु ब्याकको यस्तो अवस्था यो छ। यो मेरो साइकल गाउँघरतिर यस्तै हुन्छ, यस्तो झाडी हुन्छ, ए राम्रोसँग सफा पनि गर्दैन, सफा गरेर पनि काम छैन, यत्रो खर्च मात्रै हुन्छ दुनियाँभरिको। त्यही भएर नि खासै सफा गर्दैन, सफा गऱ्यो भने फेरि दुई दिनमै अझ यस्तै हुन्छ। त्यही भएर अलिकति पछि सफा गर्छन् क्या यो सबै। यो हो मेरो एरिया, यसलाई भन्छ कोलोनी। यो साइकलमा ए मेरो डिग्रो चाहिँ यहाँ आनन्दले सुतेर बसेको छ। ए म चाहिँ यो साइकलमा मेरो डिग्रो यहाँ मजाले सुतेर बसेको छ। ल भयो, किन यस्तो गरिस् भन्नु होला। कहिलेकाहीँ साइकलमा पनि घुम्नुपर्छ, साइकलको पनि मजा लिनुपर्छ भनेर मात्रै साइकलमा गएको है। पसिना भयो, धेरै दिनपछि साइकल चलाएको, पसिन पसिन भयो। Finally I'm back to the home. यो हो मेरो घर, this is my home. के